दर्शकबिन, हामी झापाको दमकमा छौँ र यहाँ चाहिँ एकदम कडा रूपमा चाहिँ चेकिङ भइरहेको अवस्था छ। देखिराख्नु भएको छ, धेरै गाडीहरू रोकिएका छन्। अहिले लकडाउनको समयमा चाहिँ यसरी हिँड्नु हुँदैन भन्ने हिसाबले प्रहरी प्रशासन यो कडा रोक्दै सम्झाउँदै पठाउँदै गरिराखेको अवस्था छ।
यो चाहिँ के हो?
दर्शकबिन, लकडाउनको पालना हामी सबैले गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूले यो सबै रोकेको ओरेको सबै हाम्रै लागि नै हो। यो हेर्नुहोला, यहाँ धेरै गाडीहरू रोकिएका छन्, देखिराख्नु भएको छ। अहिले झापाको दमकमा छौँ हामी। अति आवश्यकका गाडीहरू पठाइएको छ भने धेरै गाडीहरू चाहिँ रोकिएको अवस्था छ यहाँनिर। दर्शकबिन, देखिराख्नु भएको छ, हिजो पनि एकदम कडा रूपमा चाहिँ दमकमा भइराखेको थियो। एकदम बन्द चाहिँ निषेधाज्ञाको चाहिँ कडा रूपमा चाहिँ यसरी प्रस्तुत गरिराख्नु भएको थियो उहाँहरूले। र अहिले चाहिँ आज पनि उत्तिकै कडा रूपमा चाहिँ गाडीहरू रोकिएको अवस्था छ, देखिराख्नु भएको छ दर्शकबिन। यो बन्द निषेधाज्ञा भनेको हाम्रै लागि रहेको छ अनि यहाँ चाहिँ सबैजनाले चाहिँ यसमा लागि परेर सबैजनाले यो नियमको चाहिँ पालना गर्नु जरुरी देखिन्छ। दर्शकबिन, देखिराख्नु भएको छ, प्रहरी प्रशासनले सम्झाइ नै राख्नु भएको छ उहाँहरूलाई, फेरि हिँड्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर सम्झाइ बुझाइ गरेर अनि उहाँहरूलाई केही कारवाही गरेर छोडिराखिएको अवस्था छ, देखिराख्नु भएको छ। अति आवश्यकका साधनहरूलाई चाहिँ छुट गरिएको छ भने यसरी त्यतिकै हिँड्ने अथवा अरू नै प्रयोजनको लागि चाहिँ प्रयोग गरिएका गाडीहरू सबैलाई रोकिएको अवस्था छ।
ए यो टिफरको को हो? खोजेको बेला आउँदैन यिनीहरू। को होइन?
एकदम लाम लस्कर धेरै लागिसकेको छ दर्शकबिन, देखिराख्नु भएको छ। एकदमै धेरै भिड बढिसकेको छ, गाडीहरू यति धेरै। यहाँ चाहिँ कस्तो छ भने एम्बुलेन्स अनि सडक विभागका गाडी जस्तो अति आवश्यकीय रूपमा चाहिँ अति आवश्यक रहेका गाडीहरू चाहिँ छोडेर अरूलाई चाहिँ यसरी रोकिएको अवस्था छ। प्रहरी प्रशासनले एकदमै राम्रो काम गरिरहेको छ। सबैजनालाई चाहिँ जस सबैजनाको भलाइका लागि यो गर्नुभयो उहाँहरूले।
तपाईँहरूले पास बनाउँदाखेरि नि
पास बनाउनु है, यो खाद्य वस्तु बोक्नेहरूले पास बनाउनु पर्छ।
यो ट्रकहरू तपाईँहरूको यो सबै खाद्यको हो, खाद्यान्न बोक्ने गाडी हो।
कसैलाई पनि त्यसरी खुला रूपमा छुट दिएको छैन।
खाद्यान्नको पनि तपाईँहरूको गृह मन्त्रालयको छाप बनाएर एउटा पास बनाइदिएको हुन्छ त। अस्ति नै पोहोरको लकडाउनमा कसरी बनाउनु भएको थियो तपाईँ? हो, त्यस्तै खालको बनाउनु पऱ्यो नि त, त्यो टाँसेर मात्रै भएन क्या, बुझ्नुभयो? तपाईँहरूको त्यस्तै दिएको हुन्छ नि गृह मन्त्रालय, यो सामान चाहिँ बोक्नको लागि चाहिँ यसरी सहयोग पुर्याइदिनु भनेर चाहिँ त्यो बनाएको हुन्छ क्या।
लकडाउनमा यो गाडी रोकिरहेको छ, यो बाइक अनि दादा भनेर हिँड्ने पाइँदैन नि त भाइ, पाइँदैन।
त्यो बनाएको छैन, तपाईँहरूले टाँस्नु भएको छ प्रिन्ट गरेर यो बोक्नलाई चाहिँ अब यो गरेको छ भनेर टाँस्नु भएको छ, त्यो होइन क्या।
अनलाइन भएर के भएर यहाँ आउनै पाइँदैन,
अब केही नभएर त अनि यो तपाईँहरूको गृह मन्त्रालयको छाप अनुसार त रङ हुन्छ क्या, बुझ्नुभयो?
पाइँदैन नि त भाइ। अब थाहा भएन, रातभरि आयो केही थाहा भएन।
हुन पनि।
होइन, खाद्य सामग्री दिने भनेर त समाधान भनेर सर, त्यही भएर हामीले पनि अलिक वास्ता गरेको क्या। यो दुधको गाडी भयो, खाद्य सामग्री भयो।
दर्शकवृन्द, प्रहरी प्रशासनलाई चाहिँ अलिकति दादागिरी देखाउने जस्ता अलिकति नटेर्ने जस्तो देखिएकालाई चाहिँ अझै धेरै कडा गरिएको अवस्था रहेको छ, देखिराख्नु भएको छ।
यो लकडाउन
दर्शकवृन्द, निकै कडाइ गरिएको छ, धेरै गाडीहरू रोकिएको छ। यहाँ चाहिँ प्रहरी प्रशासनले एकदमै हेरिराख्नु भएको छ राम्रो तरिकाले चाहिँ आज निकै कडा रूपमा चाहिँ देखिराख्नु भएको छ। यहाँ गाडीहरू धेरै रोकिएका छन्, धेरै गाडीहरू चाहिँ यसरी रोकेर राखिएका छन्। अब सामान्य केही टाँसेर आउने गाडीहरूलाई पनि निकै सोधपुछ गरेर हो भनेपछि मात्रै छोड्ने चाहिँ उहाँहरूको चलन रहेको छ, देखिराख्नु भएको छ। यो निषेधाज्ञा चाहिँ पूर्ण रूपमा चाहिँ अहिले चाहिँ कडाइका साथमा दमकमा गरिराखेको अवस्था छ। दर्शकवृन्द, देखिराख्नु भएको छ, धेरै गाडीहरू रोकिएको अवस्था छ, धेरै गाडीहरू रोकेर राखिएको अवस्था छ। यो चाहिँ झापाको दमकमा छौँ हामी र आज निकै कडाइका साथमा यहाँनिर प्रहरी प्रशासनले काम गरिराखेको अवस्था छ। पूर्ण रूपमा निषेधाज्ञा भनेर सरकारले लागू गरिसकेपछि पनि यसरी कुद्ने गाडीहरू चाहिँ रोकेर कडा कारवाही गरिराखिएको अवस्था छ। कारवाही कस्तो हुन्छ उहाँहरूलाई अथवा कसरी छोडिन्छ भन्ने कुरा चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, हामी तपाईँहरूलाई देखाउनेछौँ के हुने हो, कस्तो हुने हो भनेर। अनि यहाँ छोड्न चाहिँ अति आवश्यकता परेका गाडीहरू जस्तै एम्बुलेन्स अथवा खाद्यान्न सामग्री अथवा मरिमराउ यो हिसाबका गाडीहरूलाई चाहिँ सहजै उहाँहरूले छोडिदिनु भएको छ भने अन्य गाडीहरूलाई चाहिँ एकदम निकै कडा रूपमा चाहिँ उहाँहरूले 1-2 घन्टा राखेर कारवाही गरेर अनि मात्रै छोडिदिइराख्नु भएको अवस्था छ, देखिराख्नु भएको छ। कस्तो कारवाही हुने हो अथवा के हुन्छ त भनेर चाहिँ राख्ने छ। बाइक, स्कुटरदेखि लिएर ट्रक, बस, भ्यान सबै किसिमका सवारी साधनहरूलाई चाहिँ रोकिराखिएको अवस्था छ र देखिराख्नु भएको छ। अब हामी छेउमै गएर देखाउनेछौँ। प्रहरीसँग पनि थोरै कुराकानी गर्नेछौँ सम्भवतः, देखिराख्नु भएको छ।
त्यही त गल्ती गरेँ नि त ग्यास दिनलाई आएको। ल तिमीहरूलाई 6-10 बजीसम्म त ल हेरी पनि दिउँ यार, 6-10 बजेपछि आइरहेको तिमीहरू।
खुल्दैन सर, 10 बजी।
हो त हिँडेर जाने कि साइकलले जाने के छ व्यवस्था त्यो गर्ने, हामीले दिएको त आदेश हामीले पालना गर्छौँ होइन?
के को त्यो मिल्दैन। आइडीहरू सबै कसले बनाएको थियो?
यहाँदेखिको लाइन हेर्नुहोस् दर्शक देखिराख्नु भएको छ। यहाँदेखिको लाइन चाहिँ परसम्म यो बसहरू चाहिँ रोकिएको छ अथवा ट्रकहरू सवारी साधनहरू रोकिएको अवस्था छ। धेरै लामो लाइन लागेको छ। निकै कडाइका साथमा गरिराखेको अवस्था छ। उहाँहरूले धेरै एक्सक्युज मागिराख्नु भएको छ तर उहाँहरूले दिइराख्नु भएको छैन, किनभने नियमको पालना हाम्रै लागि हो रहेको छ दर्शकबिन। हाम्रै लागि चाहिँ उहाँहरूले यति दुःख गरिराख्नु भएको छ।
भाइरल हुने हो क्या हो?
हजुर
त्यत्रो भाइरल गर्ने सबैले मिलेर भाइरलै गर्ने।
पर नि त यति राम्रो काम गर्नुभएको छ तपाईँहरूले, होइन त?
केही कम छैन हो।
एकदम रोकिराखिएको अवस्था छ, देखिराख्नु भएको छ। एम्बुलेन्सलाई भने दिइराखेको अवस्था छ, एम्बुलेन्सलाई चाहिँ जान दिइराखिएको अवस्था देखिन्छ हामीले। र
फेरि तिमीहरूलाई सोध्ने भन्नु पनि यो भाइ तिमी कहाँ कहाँ जाने भन त?
म यहीँ सगरनाथ
अरे
यहीँ सगरनाथ
अनि पाइँदैन यहीँ घर मुनि ल्याइ थाहा हुँदैन यार।
रातभरि आएको वीरगन्जबाट थाहा भएन क्या मलाई त। कति बजीदेखि
जाऊ।
सर सम्झाएर बुझाएर छोडिँदैछ अहिले। दर्शक देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ एउटा जानकारी पनि दिइराख्नु भएको छ। पूर्ण रूपमा निषेधाज्ञा भनिएको छ, तर यहाँ धेरैजनाले चाहिँ नियमको उल्लङ्घन गरेर हिँड्ने जतिलाई चाहिँ उहाँहरूले रोकेर सम्झाएर अनि पठाउने गरिराख्नु भएको छ। देखिराख्नु भएको छ तपाईँहरूले। हामी यहाँको निरन्तर फलोअप, निरन्तर अपडेट तपाईँहरूमाझ दिँदै जानेछौँ। तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्छौँ।
बिघामा त बाँस हुँदैन होइन,
अहिलेको लागि हामी बिदा हुन्छौँ दर्शकवृन्द। हस्त नमस्कार। सम्झाएर सबैजनालाई चाहिँ सम्झाएर बुझाएर अनि छोडिँदै गरिएको अवस्था रहेको छ यो। तपाईँहरू हामी सँगै रहनुहोला। हामी यहाँको निरन्तर अपडेट दिँदै जानेछौँ, निरन्तर फलोअप दिँदै जानेछौँ। हवस् त, नमस्कार।